काठमाडौँलाई नेपालको राजधानी किन बनाइयो यो कुरा बुझ्नलाई हामी 18औं शताब्दीमा जानुपर्ने हुन्छ, यानि कि आजभन्दा करिब 250 वर्ष अगाडि। काठमाडौँ उपत्यका पहिला एउटा सिङ्गो राज्य थियो र यहाँनिर मल्ल राजाहरूले शासन गर्थे। तर मल्लहरूबीच आपसी मनमुटाव बढ्दै गए पछाडि उनीहरूले काठमाडौँ उपत्यकालाई तीन फरक राज्यमा बाँड्ने विचार गरे। काठमाडौँ यानि कि त्यति बेलाको कान्तिपुर, भक्तपुर यानि कि भादगाउँ र ललितपुर यानि कि पाटन, तिनै राज्यहरूमा मल्ल राजाहरूले नै शासन गर्ने गर्थे। काठमाडौँ उपत्यका बाँडिएसँगै मल्ल राजाहरू धेरै नै कमजोर बनेका थिए। यी हुन् जयप्रकाश मल्ल, काठमाडौँका अन्तिम मल्ल राजा। पृथ्वीनारायण शाहको पहिलो प्राथमिकता नै काठमाडौँमाथि जित हासिल गर्नु थियो, किनभने यसमा पृथ्वीनारायण शाहको अर्को नै रणनीति थियो। सिङ्गो नेपाल एकीकरण गर्न हिँडेका उनी अब आसपासका राज्यहरू पनि जित्ने सोचमा थिए। काठमाडौँमा उनले जित हासिल गरेको खण्डमा यो ठाउँ मुख्य राज्यहरूको केन्द्र हुने थियो र उनको एकीकरण अभियानमा यो ठाउँले मुख्य पात्रको रूपमा काम गर्ने कुरा उनले राम्रोसँग बुझेका थिए। यही क्रममा पृथ्वीनारायण शाहले 3 पटकसम्म लगाएर किर्तिपुरमाथि विजय हासिल गरे। त्यो क्रममा उनले प्रयोग गरेका इन्ट्रेस्टिङ रणनीतिहरूलाई समेटेर हामीले काठमाडौँ अट्याकको अनि युनिफिकेसनकै बारेमा अझै डिटेलमै भिडियो बनाइसकेका छौँ, पक्कै पनि हेर्नुभयो होला। जे होस्, उनले उपत्यका मध्येको सबैभन्दा शक्तिशाली राज्य काठमाडौँमाथि जित हासिल गर्छन्। काठमाडौँको हार भएको थाहा पाएसँगै भक्तपुरका राजा रञ्जित मल्ल र ललितपुरका राजा तेज नरसिंह मल्ल दुवैले पृथ्वीनारायण शाहका अगाडि हार स्वीकार गर्छन्। त्यस पछाडि नै पृथ्वीनारायण शाहले काठमाडौँको दहचोकमा बसी आफ्नो राज्य चलाउँछन्। तर काठमाडौँलाई नै केन्द्र बनाउनु पर्ने गरी काठमाडौँ त्यस्तो महत्त्वपूर्ण चाहिँ किन थियो त? यो बुझ्नलाई हामीले काठमाडौँको इतिहास बुझ्नुपर्ने हुन्छ। काठमाडौँको इतिहास 2000 वर्षभन्दा पनि पुरानो छ। काठमाडौँ मानिसहरूको बसोबास रहेको विश्वभन्दा सबैभन्दा पुरानो सहरमध्ये एक हो। यसको खोज दोस्रो शताब्दीमा मञ्जुश्रीले गरेका थिए। नेवारी र बुद्धिस्ट माइथोलोजीका अनुसार उनी एक भगवान थिए या भनौँ बोधिसत्व। बोधिसत्व त्यस्ता व्यक्तिहरूलाई भनिन्छ जो मुक्तिको बाटोमा हिँडेका हुन्छन् या भनौँ भगवान बुद्धको मार्गमा हिँडेका हुन्छन्। काठमाडौँ पहिला एउटा विशाल ताल थियो जसलाई नागदह भन्ने गरिन्थ्यो। मञ्जुश्रीले काठमाडौँलाई एउटा मानिस बस्न लायकको सहर बनाउने सोचले चोबारको डाँडा लिएर गएर तलवारले काटिदिएका थिए अनि त्यस पछाडि उपत्यकाको सबै पानी बगेर गएको थियो। अब केही धार्मिक ग्रन्थहरू अनुसार भने त्यसको केही समय पछाडि बनासुरा नाम गरेका एउटा राक्षस काठमाडौँ आएर फेरि चोबार बन्द गरिदिएका थिए र उपत्यकामा फेरि पानी भरिएको थियो। त्यो थाहा पाए पछाडि भगवान कृष्ण नेपाल आएर बनासुराको अन्त्य गरी उनले आफ्नो सुदर्शन चक्रले चोबार फेरि काटिदिएका थिए। काठमाडौँ फेरि रहन लायक बनेको थियो। अरू केही गाई गोठाहरू पनि उनले आफूसँगै लिएर आएका थिए। तिनै गोठालाहरू मध्येका एक भुक्तमानलाई उनले काठमाडौँको पहिलो राजा बनाए र गोपाल वंशीय शासनको सुरुवात गरिदिए। समयसँगै काठमाडौँमा महिषपाल, किराँत, लिच्छवी, मल्ल जस्ता भिन्न भिन्न वंशहरूले शासन गर्न थाले। यसरी पनि काठमाडौँ हिस्टोरिकल्ली इम्पोर्टेन्ट हुँदै गयो। त्यसबाहेक काठमाडौँ पहिलादेखि नै एक ऐतिहासिक र सांस्कृतिक सम्पदाको धनी थियो। प्राचीन समयदेखि नै काठमाडौँ व्यापार, संस्कृति र प्रशासनिक क्षेत्रको महत्त्वपूर्ण केन्द्र थियो। काठमाडौँ किराँत वंशीय राजाहरूको समयमा तिब्बत र इन्डिया बीचको व्यापारका लागि अत्यन्तै महत्त्वपूर्ण मार्ग थियो। इन्डियाबाट आएका व्यापारीहरू यहीँ बास बस्ने भएकाले काठमाडौँमा सधैँ बेग्लै प्रकारको उल्लास र रमझम हुन्थ्यो। सँगसँगै काठमाडौँ निवासीहरूले यसबाट आर्थिक लाभ पनि लिइरहेका थिए। भारतीय व्यापारीसँग राम्रो सम्बन्ध बनाएका नेवारहरूले बिस्तारै भारतको माध्यमबाट तिब्बतसँग व्यापार गर्न थालेका थिए। अब तिब्बतसँग नि राम्रो व्यापारिक सम्बन्ध बनाएका नेवारहरूले त्यहाँका स्थानीय उत्पादनलाई पनि निर्यात गर्न थाले। काठमाडौँ थोरै समयमा धेरै नै अगाडि बढिसकेको थियो। कला, कौशल अनि सांस्कृतिक धरोहरको धनी काठमाडौँ अब आर्थिक तौरबाट पनि धनी बन्दै थियो। त्यो बाहेक काठमाडौँको माटो एकदमै उर्वर थियो। यहाँ धान, मकै, कोदो, लसुन, बन्दा, काउली जस्ता अन्नहरू मनग्ग फल्ने गर्थे। त्यो बाहेक तोरी, उखु, कपास, बेसार र अदुवा जस्ता नगदे बालीहरू पनि फलाइने गरिन्थ्यो। र यो कुरालाई काठमाडौँको बागमती, विष्णुमती र मनोहरा जस्ता नदीहरूको प्रत्यक्ष पहुँचले पनि सजिलो बनाउँथ्यो। किसानहरूलाई राजेश्वरी नहरको माध्यमबाट खेतमा पानी पुर्याउन धेरै नै सजिलो भएको थियो। यसरी आफ्नो सहरलाई पुग्ने अन्न उत्पादन साथै विभिन्न नगदे बाली उत्पादन गर्नाले यहाँका किसानहरूले राम्रो मुनाफा आर्जन गरिरहेका थिए। यसरी थोरै समयमा काठमाडौँ नेपालको प्रशासनिक, आर्थिक र राजनीतिक केन्द्र बनिसकेको थियो। नेपालका अधिकांश सरकारी कार्यालय, राजदरबार, विदेशी दूतावास र अरू महत्त्वपूर्ण कार्यालय पनि काठमाडौँभित्रै बन्दै गए। काठमाडौँ संस्कृति, परम्परा, वस्तुकला र मानव सभ्यताका तवरले हेर्दा पनि सिङ्गो नेपालको राजधानीको रूपमा उचित देखियो। पृथ्वीनारायण शाहको एकीकरण अभियानभन्दा धेरै अगाडिदेखि नै काठमाडौँले भारत र तिब्बत बीचको व्यापारिक केन्द्रको रूपमा काम गर्थ्यो र दुवै देशसँग राम्रो व्यापारिक सम्बन्ध बनाइसकेको थियो।